हाल्यो। तपाईँ त 50 सालको एसएलसी होइन?
हजुर।
त्यतिखेरको एसएलसी के थियो भने 9 र 10 को दुईटा पढेपछि बल्ल एसएलसी पाइन्थ्यो होइन?
हो हो, हजुर,
अहिले चाहिँ के छ भने 10 क्लासको मात्रै पढिन्छ होइन?
मात्रै छ। हजुर,
त्यतिखेर प्र्याक्टिकल पनि एकदम कम विषयमा हुन्थ्यो, भोकेसनल सब्जेक्टमा हुन्थ्यो।
कम प्राय हुन्थेन। हो, मात्रै हुन्थ्यो।
अहिले त सम्भवतः प्र्याक्टिकल बिनाको विषय नै छैन होइन?
प्रत्येक विषयमा छ, प्रत्येकमा छ।
अनि फेरि के छ भने अहिले यो ग्रेडिङ सिस्टमले विद्यार्थीलाई फेल गर्न पाइँदैन होइन?
हजुर, हो हो,
पहिला तपाईँ हाम्रो पालामा त फेल हुने र पास हुनेको पनि सङ्ख्या उत्तिकै हुन्थ्यो होइन?
हुन्थ्यो,
अहिले तपाईँ सरकारी स्कुलमा पनि पढाउनु भएको छ, सामुदायिक स्कुलमा, यता विद्यार्थी पनि फेल गर्न पाइँदैन।
पढाउँछु, पाइँदैन।
भनेपछि त सरकारी स्कुलको अवस्था अहिले हामीले हेर्दाखेरि नि एकदम नाजुक अवस्थामा छन् धेरै स्कुलहरू होइन?
हो,
निजी विद्यालयहरू चाहिँ त्यहाँ शिक्षाको गुणस्तर राम्रो छ भनेको छ, गुणस्तर नाप्ने केले हो, के भयो भने चाहिँ गुणस्तरीय हुन्छ त्यो हामीलाई थाहा छैन।
केले हो?
हामी भन्दाखेरि के छ, निजी क्षेत्रको विद्यालयको चाहिँ गुणस्तर राम्रो छ, त्यो कारण विद्यार्थी त्यहाँ पठाउनुपर्छ भन्ने मानसिकता हामी नेपालीमा भरिएको छ।
भरिएको छ,
सामुदायिक विद्यालयप्रति हेर्ने दृष्टिकोण चाहिँ के छ भने शिक्षकहरू राजनीतिमा अग्रसर हुन्छन्, पढाउँदैनन् होइन?
पढाउँदैन।
शिक्षकहरू चाहिँ त्यहाँ हाजिर गरेर जागिर खानको लागि जान्छन् भन्ने अर्को मानसिकता छ।
हो, छ,
त्यही माथि अहिले के छ, विद्यार्थीलाई फेल नगर्ने सिस्टम, अपग्रेडिङ सिस्टम छ।
फेल गर्नु भने
यो हेर्दाखेरि तपाईँहरूलाई चाहिँ त्यो सामुदायिक विद्यालयमा पढाइरहेको शिक्षकहरूलाई चाहिँ असाध्यै आनन्द छ है, हामीले बाहिरबाट देख्दाखेरि। के छ तपाईँको यसमा अलिकति भन्नुहोस् त।
एकदम एकदम एकदम। यहाँले आनन्दको कुरा गर्नुभयो, म असाध्यै पीडा छ भन्छु।
हजुर,
किन पीडा छ भन्छु भने मैले पढाएको विद्यार्थी राम्रो हुँदाखेरि टिचर त्यतिखेर सन्तुष्ट हुन्छ, जुन आफूले पढाएको विद्यार्थीले राम्रो अङ्क ल्यायो, राम्रो ठाउँमा चाहिँ उसले चाहिँ युनिभर्सिटीमा चाहिँ नाम निकाल्यो, भोलि राम्रो योग्य दक्ष जनशक्ति भयो भने चाहिँ त्यो हाम्रो सम्पत्ति रहेछ।
एकदम।
तर अहिलेको अवस्थामा विद्यार्थीहरूमा चाहिँ पढाइप्रतिको नैराश्यता, त्यहाँ उदासीनता, अभिभावकहरूको पनि त्यस्तै अवस्था, यी आदि इत्यादि कुराहरूले गर्दाखेरि चाहिँ हामी आनन्दभन्दा पनि अलिकति विद्यार्थी घट्दो क्रमदेखि लिएर कसरी उकास्न सकिन्छ भन्ने चाहिँ लाइनमा लागिराखेका छौँ। सबै टिचरहरू एकै किसिमका छैनन्।
हजुर
अहिलेको अवस्थामा सामुदायिक विद्यालयमा टिचरहरू अब्बल नै छन्, हेर्नुहोस् होइन, विभिन्न चाहिँ परीक्षा पास गरेदेखि लिएर विभिन्न ट्रेनिङहरू गरेर असाध्यै असाध्यै अवसर चाहिँ छ।
हजुर, ट्रेनिङहरू पनि धेरै लिनुभएको छ। हो
टिचरहरू, विषयगत टिचरहरू पनि छन् अहिले तुलनात्मक रूपबाट। तर के छ भन्नु होला भने शिक्षाको गुणस्तरको मापन गर्ने आधार बनेको एउटा 5%लाई मात्रै मान्ने हो भने त त्यसको एउटा त ऊ होला।
हो,
तर त्यसको पछाडि जस्तो सामुदायिक विद्यालयबाट पास भएर गएका विद्यार्थीहरू प्रशस्त मसँग इक्जाम्पल छ। कुनै त्यस्तो सार्वजनिक समारोहमा मैले 2-3 पटक पनि भनेको छु। अभिभावक एजुकेसन एउटा प्रोग्राम हामीले चलाएका थियौँ, त्यसमा पनि मैले उदाहरण दिएरै राखेँ कि हामी कहाँबाट चाहिँ +2 गरेर एसएलसी गरेर गएका विद्यार्थीहरू सङ्ख्या थोरै होला, तर उनीहरूले हायर एजुकेसनमा निजामतीदेखि लिएर अन्य क्षेत्रमा राम्रो गरिराखेका छन्।
त्यो चाहिँ तपाईँहरूको सन्तुष्टिको विषय हो होइन?
हो, सन्तुष्टि, तर त्यो सङ्ख्या कम्ती छ हामी कहाँ।
कम्ती छ, कम्ती छ,
त्यसको पछाडिका कारण के हो भने एउटा सामाजिक भाषा कस्तो क्रिएट गरिएको छ भने सरकारी स्कुल सामुदायिक स्कुलमा पढाइ नै हुँदैन, राजनीति हुन्छ भन्ने भाषा क्रिएट गरिएको छ।
पढाइ हुँदैन।
त्यो राजनीति भनेको टिचरले गर्ने होइन क्या, त्यो राजनीति त कहाँ हुन्छ, त्यो स्कुलको सञ्चालक समिति अथवा अहिले व्यवस्थापन समिति भन्छ, व्यवस्थापन समिति गठन गर्दादेखि नै राजनीति हुन्छ नि त। त्यो सरुवा बढुवामा राजनीति हुन्छ, हरेक कुराले राजनीति।
तर यस्तो पनि
एउटा शिक्षक सङ्घ सङ्गठनमा चाहिँ आबद्ध नभएसम्म बिचरा उसको कुरा कसैले सुन्दैन। त्यो कारणले गर्दा सङ्घ सङ्गठनमा आबद्ध टिचर हुन्छ, तर केही टिचरहरू भोलिको लागि आफ्नो राजनीतिक यात्राको लागि लागेका छन्, त्यो गलत छ।
हुन्छ। त्यसो भए
टिचरले राजनीति गर्ने कस्तो भने शिक्षाको राजनीति चाहिँ गर्नु पर्यो।
यसो भयो, यसरी चाहिँ भाषा गरौँ। नेपालको अहिलेको विद्यमान अवस्थामा हरेक ठाउँमा कुनै न कुनै पार्टी चाहिँ समातिएन भने
हो, भाष्य त्यस्तो क्रिएट भएको छ। चाहे तपाईँ हो, तपाईँ चाहे युनिभर्सिटीमा जानुहोस्, भिसी हुन पर्ला, रजिस्टर हुन पर्ला, रेक्टर हुन पर्ला, कुन पार्टीको भागभन्डा छ कि छैन, गलत हो त्यो, म एकदमै गलत भन्छु।
आफू चाहिँ एक्लो भइन्छ भन्ने चाहिँ अवस्था सिर्जना भयो होइन? भागभन्डा यो त हामी न्यायाधीश नियुक्तिमा पनि पार्टीको भाग
बिग्रिएको हो, भागभन्डा छ। त्यो भागभन्डाले कहीँ न कहीँ टिचरहरूमा पनि त्यो किसिमको चाहिँ प्रभाव परेको होला, त्यो प्रभाव परेको होला, त्यो नहोस्, त्यस्तो नहोस्।
प्रभाव परेको छ। तर अनुरोध गरौँ सबै आदरणीय गुरुहरूले त्यस्तो नहोस् होइन?
र
राजनीतिभन्दा फरक हिसाबले चाहिँ शिक्षालाई लिइयोस् भन्नेमा
हो, हामी टिचरको कारणले गर्दा सामुदायिक विद्यालयहरू केही हदसम्म चाहिँ कमजोर भएका होलान् हाम्रा कारणले, तर हाम्रा मात्रै कारण होइनन्, सामाजिक संरचना छ।
व्यवस्थापन
सामुदायिक विद्यालयमा पढ्ने बच्चा होइन, अलिकति टाठो भएर निस्कियो, राम्रो गीत गायो, राम्रो खेल्छ, राम्रो पढ्छ भने पनि अनि फेरि उसलाई चाहिँ ओहो यसलाई त अझ बोर्डिङमा लगेर राख्नु पायो भने त अझ राम्रो हुन्थ्यो, निःशुल्क चाहिँ पढाइदिन्छ प्राइभेट स्कुलहरूले पनि।
राख्न पायो हुन्थ्यो।
फेरि त्यसलाई किन हामीले रोक्न सकेनौँ त? त्यो पनि हाम्रो कमजोरी होला।
कमजोरी होला।
फेरि केही सामुदायिक स्कुलहरू तपाईँ टाढा जानु परेन, यहीँ भरतपुरको नारायणी स्कुलको उदाहरण लिन चाहन्छु, कालिका मानव विज्ञान बुटवलका थुप्रै अहिले हरेक जिल्लामा दुई चारवटा दुई चारवटा त्यस्ता स्कुलहरू हाम्रै जिल्लामा पनि छ नि त।
बनेका छन्,
प्राइभेट स्कुलबाट छुटाएर चाहिँ सामुदायिक स्कुलमा लाने त्यो लहरको पनि चलेको छ।
लागेका छन्
व्यवस्थापकीय पक्षमा सुधार गर्न सकियो, शिक्षकहरूमा अलिकति चाहिँ प्रतिबद्धता, पेसागत मर्यादा, पेसागत प्रतिबद्धता आयो र अभिभावकहरूलाई पनि सचेत बनाउन सकियो भने, यो त्रिकोणात्मक सम्बन्ध मिलाउन सकियो भने फेरि सामुदायिक विद्यालयहरू उठ्छ।
होइन। आयो भने मन सकियो भने उठ्छ।